नेपाल बहुभाषिक देश हो, तर प्रश्न उठ्छ, के भाषा नै भविष्यमा द्वन्द्वको कारण बन्न सक्छ? आज प्रतिनिधि सभाको चुनावपछि धेरै प्रतिनिधि सभाका सदस्यहरूले, अधिकांश जितेर गएका नेताहरूले आ-आफ्नो मातृभाषामा शपथ ग्रहण गर्ने कार्यक्रम हुने भएको छ। के यो विविधताको सम्मान हो कि भोलिको विवादको बिउ हो? आज हामी इतिहास, वर्तमान र भविष्यलाई जोडेर बुझ्नेछौँ। भाषा केवल बोल्ने माध्यम होइन, यो पहिचान हो, अधिकार हो र आत्मसम्मान हो। जब कुनै समुदायको भाषा दबाइन्छ, त्यो केवल शब्दको समस्या हुँदैन, त्यो अस्तित्वको समस्या बन्छ। यदि इतिहासलाई हेर्ने हो भने धेरै ठाउँमा भाषाको कारणले नै द्वन्द्व भएको देखिएको छ। बङ्गलादेश र पाकिस्तानको इतिहास हेर्ने हो भने सन् 1952 देखि अगाडि बङ्गलादेश र पाकिस्तान एउटै देश थियो, पाकिस्तान। त्यहाँ धर्मको हिसाबबाट मुस्लिम धर्म मान्ने देश थियो। जब बङ्गलादेश र पाकिस्तान एउटैमा थियो, पाकिस्तानमा सन् 1952 भन्दा अगाडिको पाकिस्तानमा उर्दू भाषालाई मात्र राष्ट्रिय भाषा बनाउन खोजियो। तर पाकिस्तानको पूर्वी भागमा बस्ने मानिसहरू बङ्गाली बोल्थे। उनीहरूले आफ्नो भाषाको अधिकार मागे। सन् 1952मा आन्दोलन भयो, प्रहरीले गोली चलायो र धेरै मानिसहरू मारिए। यही आन्दोलनले पछि बङ्गलादेश स्वतन्त्रताको अधिकार बनायो। त्यहाँबाट बङ्गलादेश भनेर अलग्गै राज्यको स्थापना भयो। श्रीलङ्काको इतिहास हेर्ने हो भने श्रीलङ्काको सरकारले सिंहाला भाषालाई मात्र सरकारी भाषा बनायो। तमिल भाषीहरू श्रीलङ्कामा माइनोरिटीको रूपमा थिए, उनीहरूले विरोध गरे। यसले ठूलो जातीय द्वन्द्व जन्मायो। पछि लामो गृहयुद्ध, सिभिल वारको कारण बन्यो। बेल्जियममा भाषाको कारणले लामो विवाद भयो। उत्तरतिर डच भाषा बोल्ने र दक्षिणतिर फ्रेन्च। त्यो विवादको कारण राजनीतिक तनाव भयो, प्रशासनिक विभाजन भयो, देश दुई भागमा विभाजित जस्तो भयो, तर टुक्रिएको छैन। क्यानाडाको क्युबेक आन्दोलन, त्यहाँ फ्रेन्च भाषा बोल्ने मानिसहरू धेरै थिए, तर अङ्ग्रेजी भाषाको दबदबा बढ्दै गयो र विरोध सुरु भयो। त्यहाँ स्वतन्त्रताको मागसम्म पुगेको आन्दोलन भयो। भारतको भाषा विवाद, भारतमा भाषाको कारणले विवाद भयो। हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउन खोज्दा दक्षिण भारतमा बस्ने, विशेष गरी तमिलनाडुमा विरोध सुरु भयो, आन्दोलन भयो, प्रदर्शन भयो, हिंसा पनि भएको थियो। अहिले रसिया र युक्रेनको लडाइँ भइरहेछ। केही वर्ष अगाडि सन् 1914मा रसियाले क्रिमियालाई कब्जा गरेको थियो। त्यति बेला क्रिमिया युक्रेनको हिस्सा थियो र रसियाले भनेको थियो क्रिमियामा बस्ने अधिकांश जनताहरू रुसी भाषी छन्, त्यसको संरक्षणको लागि मैले क्रिमिया कब्जा गरेँ भनेर भन्यो। यद्यपि त्यसको जियोपोलिटिक्सको कारण अलग्गै छ, नोबेल बेसको कुरा छ, ब्ल्याक सीको कुरा छ, धेरै कारणहरू छन्। तर सबभन्दा ठुलो रसियाले देखाएको कारण भनेको भाषाकै कारण देखायो र क्रिमिया कब्जा गर्यो। यसरी Bangladesh, Sri Lanka, Belgium, Canada, Bharat, Ukraine जहाँ एउटा भाषा थोपर्ने प्रयास भयो वा अर्को भाषालाई दबाइयो, त्यहीँबाट आन्दोलन सुरु भयो र कहीँ कहीँ युद्ध पनि भयो। नेपाल एक बहुभाषिक देश हो। यहाँ सयौँ भाषाहरू छन्। यहाँ अहिले नेताहरू आ-आफ्नो मातृभाषामा शपथ लिने भएका छन्। विविधताको प्रतिनिधित्व बढ्दैछ, यो सकारात्मक कुरा हो, किनकि सबैले सम्मान दिनु लोकतन्त्रको आधार हो। समस्या तब सुरु हुन्छ जब भाषा राजनीतिक हतियार बन्छ। एउटा समूहले आफूलाई मात्र सही ठान्छ, राष्ट्रिय एकताको ठाउँमा विभाजन आउँछ। यदि मेरो भाषा ठुलो, तपाईको भाषा सानो, यस्तो सोच आयो भने त्यहीँबाट विवाद सुरुवात हुन्छ।
अहिले नेपालको अवस्था हेर्ने हो भने विविधता बढ्दैछ, विविधताको प्रतिनिधित्व राम्रो हुँदैछ। तर यदि सन्तुलन बिग्रियो भने क्षेत्रीय राजनीति बढ्न सक्छ, भाषाका नाममा ध्रुवीकरण हुन सक्छ। तर नेपालमा अहिले त्यस्तो गम्भीर खतरा छैन, किनकि यहाँ सहिष्णुता छ, मिश्रित समाज छ, एक अर्काको भाषा बुझ्ने संस्कार छ। यदि सही तरिकाले देशलाई लिडिङ गर्ने हो भने सबै भाषालाई सम्मान गर्नुपर्छ, कुनै भाषा जबरजस्ती थोप्नु हुँदैन। नेपाली भाषा साझा भाषाको माध्यम हुनैपर्छ, स्थानीय भाषा पहिचानको लागि हुनुपर्छ। यसरी मिलाएर लगेको ब्यालेन्स नै मुख्य कुरा हो। खास गरी हाम्रो देश नेपालको शक्ति विविधता हो, तर त्यही विविधता यदि सही रूपमा सम्हालिएन भने त्यो कमजोर पनि बन्न सक्छ, भाषा युद्धको कारण पनि बन्न सक्छ। तर सही रूपमा प्रयोग गरियो भने त्यो एकताको पुल पनि बन्न सक्छ। अन्त्यमा प्रश्न तपाईलाई, हामी भाषाबाट विभाजित हुन्छौँ कि जोडिन्छौँ? यदि तपाईलाई यस्तो विश्लेषण मनपर्छ भने च्यानल कचेरी नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।